डाक्टर साहब, यो के भन्नुभएको तपाईँले? मेरो पेटमा भएको बच्चा जिउँदो छैन रे?
हो, तपाईँको पेटमा भएको बच्चा जिउँदो छैन।
डाक्टर साहब, मेरो रिपोर्ट आयो।
के नाम हो तपाईँको?
देविका।
देविका? Oh my God, sorry Deviji, mistake भएछ। उहाँको रिपोर्ट तपाईँकोमा परेछ। नाम पनि उस्तै भएछ, देवी देविका। तपाईँ देवी होइन?
हो डाक्टर साहब।
तपाईँको बच्चा नर्मल छ, त्यस्तो केही भएको छैन।
डाक्टर साहब, अलि राम्रोसित हेर्नुहोस् त।
मैले राम्रोसँग हेरेँ, देवीको चाहिँ बच्चाको कन्डिसन एकदमै राम्रो छ, त्यस्तो केही पनि भएको छैन। हजुर आत्तिनु पर्दैन। अनि तपाईँ चाहिँ देविका हो?
हो डाक्टर साहब।
तपाईँको त पेटमा बच्चा जीवित छैन, तुरुन्त अपरेसन गर्नुपर्छ। तपाईँको मान्छे को हुनुहुन्छ तुरुन्त खबर गर्नुहोस् अनि अपरेसनको तयारी गर्नुहोस्।
के भन्नुभएको डाक्टर साहब?
हो देवीजी, तपाईँ र तपाईँको आफ्नो बच्चाको राम्रोसँग ख्याल गर्नुहोला। 2 हप्ता पछाडि चेक जाँच गर्न आउनुहोस्। अहिले जानुहोस्।
हस् डाक्टर साहब।
यो तपाईँको रिपोर्ट। तपाईँ अपरेसनको तयारी गर्नुहोला।
लक्ष्मी, आज बाबुले मलाई तिम्रो रूपमा देवीलाई देखेँ भन्यो। मलाई जहाँसम्म लाग्छ मैले तिमीलाई सबै कुरा भन्नुपर्छ। आजभन्दा 3 महिना अगाडि मैले त्यो देवीबाट बाबुलाई छुटाउनका लागि मोहनी लगाउन लगाएको थिएँ। बाबुलाई मोहनी फुकेको लुगा ल्याएर लाउन दिएको थिएँ। त्यसपछि बाबुले देवीलाई हेला गर्दै गएको हो। हेराउनेले 3 महिना मात्रै काम गर्छ भनेको थियो। सायद 3 महिना पुग्न आँट्यो होला। त्यही भएर तिमीलाई बाबुले देवीको रूप देखेर पिट्या होला। भोलि जे पनि हुन सक्छ। पिटेको ठाउँमा घाँटी अठ्याएको भए के हालत हुन्थ्यो? त्यसैले एकचोटि फेरि जान्ने कहाँ जाउँ, जान्नेलाई फुक्न लगाएर ल्याएर फेरि छोरालाई मोहनी लगाऊ।
हुन्छ आमा।
ल जाऊ।
हे भगवान, मलाई कस्तो आपत्ति आइपर्यो। मान्छेको जीवनमा पहिला दुःख पछि सुख आएको राम्रो, तर मेरो जीवनमा त ठ्याक्कै विपरीत भयो। पहिला सुख दियो, अहिले दुःख दियो। दुःख मात्रै होइन, घर न घाटको बनाइदियो। हे भगवान, अब यस्तै हो भने मेरो बाँकी भएको आयु पनि तिमीले नै ल्याऊ। मलाई यो संसारमा बाँच्नै मन छैन। तिमी कति निष्ठुरी रहेछौ भगवान। त्यसै तिमीलाई यो मन्दिरमा पत्थरको मूर्ति बनाएर राखेका होइनन्। यदि तिमी साँच्चीकै भगवान हुन्थ्यौ भने मेरो यस्तो दुःख देख्न सक्दैनथ्यौ। तिमी त साँच्चीकै पत्थरकै मूर्ति हौ। तिमी त साँच्चीकै पत्थरको रहेछौ, पत्थरको, पत्थरको।
आमा, हजुर यो उमेरमा पानी लिन जाने? अह, यस्तो त हुँदैन।
होइन छोरी, छर छिमेकीलाई नभेटेको पनि धेरै भयो। फेरि धारामा सबैजना गाउँलेहरू जम्मा भएका हुन्छन्, उनीहरूलाई भेटेर पनि आउँछु, एक गाग्री पानी पनि म ल्याइहाल्छु नि।
पर्दैन आमा, यस्तो त हुँदैन। घरमा यत्रो हुर्की बढेका छोराछोरी हुँदाहुँदै हजुरले यो उमेरमा पानी लिन गएको सुहाउँदैन। यदि हजुरलाई गाउँले दिदीबहिनीहरूसँग भेट्न मन लागेको भए त्यत्तिकै जानु न, सबैसँग भेटेर आउनु, सन्चो बिसन्चो सोधेर आउनु। तर आमा, म हजुरलाई पानी लिन जान त दिँदै दिँदिनँ, म आफै जाने हो। खोइदिनुहोस् गाग्री।
ला छोरी, आज पानी मै ल्याउँछु। एक गाग्री पानी ल्याउनुलाई त म पनि सकिहाल्छु नि।
मेरी बुढी आमालाई पानी लिन पठाएर म घरमा बस्छु? खोइदिनु के आमा?
ए कति जिद्दी गर्छस् क्या त, छोड्न भनेको।
दिन्न, म जान्छु। खोइदिनु भने।
ए तेरिका, खोइ दिनुहोस्। तपाईँहरू आमा छोरी झगडा गर्नु पर्दैन। ल ठिक छ, एक गाग्री पानी त म आफू पनि ल्याउन सक्छु नि। आज पानी म आफै ल्याउँछु, तपाईँहरू यहीँ बस्नुहोस् है त।
आमाले र मैले गाग्री खोसाखोस गऱ्यौँ, आखिरीमा त दाइले पो खोसेर लानुभयो त।
झाँक्रीबा नमस्ते।
ए नमस्कार नमस्कार, बस्नुहोस्। यहाँहरू के कति कामले पाल्नुभयो होला?
सुन्नुहोस् न, फेरि पनि एकचोटि छोराबाट बुहारीलाई टाढा राख्नको लागि मोहनी लगाउन आएकी। तपाईँले फुकेर दिनुभएको कपडा लगाइसकेपछि सबै कुरा राम्रो भएको थियो। यिनीसँग पनि मोहनी लगाइसकेपछि नजिक बनाएको थिएँ। तर हिजो छोराले अकस्मात पहिलाको श्रीमती जस्तै देखेँ भनेर यिनलाई गालामा झापड हानेछ। मलाई त पहिलाको मोहनीले काम गरेन कि जस्तो लागिरहेको छ। फेरि केही खानेकुरा फुकेर खुवाउन पाए हुन्थ्यो झाँक्रीबा। यिनीसँग पनि बिहा गरिदिनु छ। फेरि पनि यिनलाई पहिलाको श्रीमती जस्तै देखेर नराम्रो व्यवहार गर्यो भने त घरबार पनि राम्रो हुँदैन। त्यसैले झाँक्रीबा फेरि पनि मोहनी लगाइदिनु पर्यो।
पहिलाको मोहनी 3 महिना कटेको छ भने त्यसले काम गर्दैन, म फेरि फुकिदिन्छु। अब केही खानेकुराहरू फुकेर दिन्छु, लगेर खानिदिनुहोस्, त्यसपछि पहिला जस्तै काम गर्छ।
हुन्छ झाँक्रीबा।
के फुकिदिउँ त? छोराले के खान्छन्?
होइन, अहिले त मैले जे भन मेरो छोराले त्यही मान्छ, यिनले भनेको पनि मान्छ। यसो एउटा केही फलफुल फुकेर दिनुहोस् न।
हस् भइहाल्छ नि, म फुकेर दिन्छु है त।
हस्।
झोला एउटा हेर भाउ।
जय गुरु। ल लिनुहोस्,
ए हुन्छ। ए गुरु दक्षिणा।
यहाँ राख्नुहोस्।
हुन्छ गुरु, जानु।
तिम्रो पेटमा भएको बच्चा जिउँदो छैन भनेको सुन्दा त म त छाँगाबाट खसे जस्तै भएको, झन्नै पागल नभएको। धन्न रिपोर्ट अर्काको परेछ र मात्रै हो।
हो नि आमा, यदि मेरो पेटमा भएको बच्चालाई केही भइदिएको भए म त बाँच्दिनँ थिएँ होला आमा। तर फेरि डाक्टरले राम्रो छ भनेपछि मलाई त एकदमै खुसी लाग्यो। मलाई सासु आमाले लातै लाताले पेटमा हान्नु भएको थियो। बच्चालाई केही भयो कि भनेर मलाई एकदमै डर लागेको थियो। फेरि केही भएको छैन भनेर डाक्टरले भन्दाखेरि मलाई एकदमै खुसी लागेको छ आमा। डाक्टरले राम्रो छ भनेपछि म त ढुक्क भएँ आमा। जाऊँ।
ठिक्क पर्यो, बुढोले पनि छोड्यो, सबैले छोडे, म त एक्लो भएँ। तिमीहरूलाई पनि तिमीहरूको बुढाले छोड्छ है छोड्छ। आफ्नो बुढोलाई त धेरै माया गर्नुपर्छ, सबैको राम्रो सोच्नुपर्छ, राम्रो व्यवहार गर्नुपर्छ, नत्र फेरि मेरो जस्तै हालत होला। ओहो, यस्तै हो भने म त बौलाउँछु कि क्या हो। मनमा पनि के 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 कुराहरू खेलिरहेछन्। के गरौँ कसो गरौँ, मैले त केही सोच्नै सकेकी छैन। यस्तै सोच आइराख्यो भने त म बर्बादै हुन्छु। मैले गतिलो चाल देखिनँ। मान्छेहरू किन बौलाउँछन्, मान्छेहरूको दिमागले किन काम गर्दैन होला भनेर सोच्थेँ। आखिर यस्तै भएर रहेछ। मैले अब आफूले आफूलाई सम्हाल्नुपर्छ। म मर्न पनि सकिनँ। त्यसैले अब एउटा न एउटा बाटो त अपनाउनै पर्छ।
आमा, कहाँ गएर आउनु भएको?
बाबु, तँलाई नढाँटिकन भन्नुपर्दाखेरि हामी हेराउनेकोमा गएको थियौँ। हेराउनेकोमा गएको, मेरो छोराले जसलाई पनि पहिलाको श्रीमती देख्न थाल्यो, के भएको कसो भएको भनेर सोधेको। जान्नेले चाहिँ यो फल फुकेर दिनुभएको छ, खानुपर्छ अरे छोरा। कहाँबाट ल्याएको के गरेर ल्याएको भनेर नसोधिकन आमा र लक्ष्मीको विश्वास गरेर खाए। ल
हो, खानु न, राम्रो हुन्छ। आखिर हामीले पनि तपाईँकै राम्रोको लागि फुकेर लिएर आएको त हो नि। मलाई पनि विश्वास लाग्यो। खानु न।
अब फुकेरै ल्याएको भनिसकेपछि त तपाईँलाई खाना नमिल्ने होला, मैले मात्रै खानुपर्ने होला होइन?
अँ मिल्दैन मिल्दैन, तैँले खा, तैँले खाइस् भने तँ राम्रो भइस् भने हामी त्यसै खुसी छौँ। खा।
छोरी, तिमीलाई भोक लागेको होला, मसँग केही खानेकुरा पनि छैन, पैसा पनि छैन। फेरि म अचेलभरि कतै काम गर्न पनि गएकी छैन। तिमीलाई डाक्टरले यस्तो बेलामा पोसिलो खानेकुराहरू खुवाउनु, हरियो सागपात फलफुल प्रशस्त खुवाउनुपर्छ भन्नुभएको थियो। म गाउँतिर गएर यसो कसैले सरसपट दिन्छन् कि लिएर आउँछु है।
हुन्छ आमा, म पनि तपाईँसँग जान्छु नि।
पर्दैन छोरी, तिमी धेरै हिँडेकी पनि छौ, फेरि थाकेकी पनि छौ, तिम्रो यस्तो अवस्था पनि छ। फेरि यस्तो अवस्थामा धेरै हिँडडुल पनि गर्नु हुँदैन, पेटको बच्चालाई असर पर्छ। तिमी बस, म गएर आउँछु नि है।
हुन्छ। मेरो यस्तो अवस्था छ, आमा पनि एक्लै हुनुहुन्छ, बिचरा काम पनि त्यति गर्न सक्नुहुन्न, घरमा खानेकुरा पनि केही छैन। बिचरा म आएको भएर मेरी आमालाई कति धेरै पिर छ, केही लिएर आउँछु भनेर गाउँतिर जानुभयो। यस्तो अवस्थामा पेट बोकेर छोरी मान्छे माइत आउनु पनि राम्रो होइन रहेछ। यो सब थाहा हुँदा हुँदै पनि म कस्तो आपतमा परेँ। पहिला मबाट बच्चा हुँदैन भन्थे, मबाट बच्चा हुन्छ भनेर मैले सोचेको पनि थिइनँ। अहिले मेरो पेटमा बच्चा हुँदा पनि म खुसी छैन। भगवान्ले पनि खै किन म खुसी हुने अवस्थामा खुसी दिएनन्। यस्तो तनाव भएको अवस्थामा मेरो पेटमा बच्चा बस्यो। यो बच्चा भएर पनि म एकदमै दुःखी छु। किन भगवान्ले मलाई यति धेरै दुःख दिएका होलान्? किन मलाई भगवान्ले यति धेरै परीक्षा लिएका होलान्?
आमा, हजुर भाँडा मस्काउँदै गर्नु, म भित्र गएर पानी लिएर आउँछु।
हुन्छ छैन। ला, साबुन त ल्याउनै पो बिर्सेछु। फेरि। तैँले मेरो घरको भाँडा माझ्नु पर्दैन। तँ किन यहाँ आएकी? तँ मेरो घरमा आउनु पर्दैन। अब डिभोर्स नै भइसकेपछि तेरो र हाम्रो यो घरको के सम्बन्ध छ? हँ, तँ घरिघरि यो घरमा किन आउँछेस्? खुर्को गइहाल।
त्यसो नभन्नुहोस् न आमा, तपाईँहरूले सजिलै बिर्सिन सके पनि मैले बिर्सिन सकिनँ। फेरि मेरो जाने ठाउँ पनि कतै छैन। मलाई यो घरबाट ननिकाल्नुहोस् न, बरु म यो घरमा नोकर्नी भएर बस्छु। मलाई यो घरमा नबस्न भन्नु न आमा।
के भयो? के भयो आमा, के को हल्ला हो? को बोलिरहेछ बाहिर?
ए यो पो हो, तँ यहाँ किन आएकी? तेरो के काम पर्यो यहाँ? त खुरुको गयो त जा भन, सुन्नुहोस्।
बाबु
के भन्नुभएको आमा? यो को हो र? सम्बन्ध विच्छेद भए जस्तो यो कोही पनि होइन हाम्रो।
खाना पाइन, जाने ठाउँ कहीँ छैन, कि मलाई मारिदिनु कि म यो घरमा नोकर्नी जस्तै भएर बस्छु भनेपछि के गर्नु त बाबु? होस् छोडिदे।
होइन आमा, यसलाई यो घरमा राख्नै हुँदैन। नभए डिभोर्स गरेको के अर्थ भयो त?
बाबु, हाम्रो योसँग केही नाता छैन, केही सम्बन्ध छैन। तर पनि चिन्दै नचिनेको मान्छे, खानै नपाएको मान्छेलाई त केही दिँदाखेरि धर्म हुन्छ भने यो त झन् कुनै दिन हाम्रो घरको सदस्य थिए। छोडिदे यसलाई, हिँड जाउँ भित्र।